Important question and answer TU exam, Educational Psychology, B.Ed second year. Important question number 1, Unit 1. मनोविज्ञानको अर्थ र परिभाषा स्पष्ट पार्नुहोस्। Explain the meaning and definition of psychology. परिचय, इन्ट्रोडक्सन। मनोविज्ञान मानव तथा प्राणीहरूको व्यवहार, मानसिक प्रक्रिया र अनुभवहरूको व्यवस्थित एवं वैज्ञानिक अध्ययन गर्ने विधा हो। आधुनिक युगमा मनोविज्ञानलाई केवल सैद्धान्तिक ज्ञानमा सीमित नराखी मानव व्यवहारलाई बुझ्ने, भविष्यवाणी गर्ने र सकारात्मक परिवर्तन ल्याउने व्यवहारिक विज्ञानका रूपमा लिइन्छ। शाब्दिक अर्थ, एटिमोलोजिकल मिनिङ। मनोविज्ञान अङ्ग्रेजी शब्द साइकोलोजीको नेपाली रूपान्तरण हो। यो अङ्ग्रेजी शब्द प्राचीन ग्रिक भाषाका दुई शब्दहरू मिलेर बनेको हो, साइक र लोगोस। साइकको अर्थ हुन्छ सोल वा आत्मा र लोगोसको अर्थ हुन्छ साइन्स वा स्टडी, अर्थात् विज्ञान वा अध्ययन। तसर्थ व्युत्पत्तिगत आधारमा साइकोलोजीको अर्थ आत्माको विज्ञान वा अध्ययन, साइन्स अफ सोल भन्ने हुन्छ। प्रमुख परिभाषाहरू, मेजर डेफिनेसन्स। मनोविज्ञानलाई विभिन्न विद्वान तथा मनोवैज्ञानिकहरूले आफ्नो दृष्टिकोणबाट परिभाषित गरेका छन्। बीएफ स्किनरको अनुसार मनोविज्ञान व्यवहार तथा अनुभवहरूको विज्ञान हो। Psychology is the science of behavior and experience. Crow and क्रोका अनुसार मनोविज्ञान मानव व्यवहार र मानव सम्बन्धको अध्ययन हो। Psychology is the study of human behavior and human relationship. RS वुडवर्थका अनुसार व्यक्तिको वातावरणसँग सम्बन्धित रहेर उसका क्रियाकलापहरूको वैज्ञानिक अध्ययन गर्ने विधा नै मनोविज्ञान हो। Psychology is the scientific study of activities of the individual in relation to his environment. बोरिङका अनुसार मानव प्रकृतिको अध्ययन नै मनोविज्ञान हो। Psychology is the study of human nature. निष्कर्षमा भन्नुपर्दा मनोविज्ञान आत्मा र मनको अध्ययनबाट सुरु भएर आज मानव व्यवहार र मानसिक प्रक्रियाको वस्तुपरक तथा वैज्ञानिक अध्ययनका रूपमा स्थापित भएको छ। यसले व्यक्तिले वातावरणसँग गर्ने अन्तर्क्रिया, उसका भावना, सोचाइ र व्यवहारलाई वैज्ञानिक विधिद्वारा विश्लेषण गर्दछ।